माघ 11 गते नेपालको इतिहासमा के के भएको थियो? विक्रम सम्वत 1796 गोर्खा र लमजुङ राज्यबीच सन्धि। सन्धिपत्रमा अर्घौंका बाटामा बरोबर गरी लिनु, 2 वर्षभित्र काठपात कास्की बुझाउनु, यति गर्दा कास्की नमान त ढालिदिनु भन्ने उल्लेख। सन्धिपत्रमा भएका केही शर्तहरू: गोर्खा र लमजुङको बीचमा कास्कीको अर्घमाथि अधिकार गर्न लमजुङलाई दिने र गोर्खाले पूर्वको काम गर्दा लमजुङले हमला नगर्ने। गोर्खाले पालन शर्त नगरेमा 40,000 रुपियाँ लमजुङलाई तिर्नुपर्ने। लमजुङका राजा रिपुमर्दन शाहसँग गोर्खासँगको सीमा क्षेत्रमा पृथ्वीनारायण शाहसँग भेटी पूर्व सिन्धुसम्म गोर्खा बढ्दा लमजुङले मद्दत गर्ने र अर्घौँ लमजुङले जित्दा गोर्खाले मद्दत गर्ने। यस सम्बन्धी प्रकाशित एउटा लेखको अंश हो यो। विक्रम सम्वत 1993 पिता देवबहादुर र माता बुद्धिश्रीको माइलो सुपुत्रका रूपमा तमु कोही गुरुङ भाषाका आदिकवि हर्कबहादुर गुरुङको स्याङ्जा फेदी खोला साल्मेमा जन्म। हर्कलाई साल्मे माइला पनि भनिन्छ। विक्रम सम्वत 2004 साहित्यमा अस्वीकृत आन्दोलनका प्रवर्तक साहित्यकार कविताराम श्रेष्ठको ओखलढुङ्गा जिल्लाको रामबजारमा जन्म। खास नाम रामबहादुर श्रेष्ठ। कविताराम श्रेष्ठका केही कृति: नग्न यथार्थ, मावलीको यात्रा, कथा कसरी लेख्ने, महाभिनिष्क्रमणका अस्वीकृत पाइला। विक्रम सम्वत 2008 केआई सिंहको विद्रोहलाई समर्थन गरेको बहानामा सरकारद्वारा अखिल नेपाल कम्युनिस्ट पार्टी अवैध घोषित, अवैध घोषणा गरे सम्बन्धी राजपत्रको अंश। विक्रम सम्वत 2009 पिता गुञ्ज प्रसाद थापा मगर र माता शान्तिका 4 सन्तानमध्ये जेठो सन्तानका रूपमा गायक अरुण थापाको कलकत्ता भारतमा जन्म। उहाँको एउटा गीत, प्रचलित गीत जति माया लाए पनि, अर्को गीत ऋतुहरूमा तिमी, आँखाको निद, दोष कसैलाई नदिनु र अरुण थापा र सुक गुरुङको यो संयोजनमा एउटा एल्बम। बीबीसीले सन् 2003मा विश्वका 165 देशका 5 लाखभन्दा मानिसमाझ गरेको अन्तर्राष्ट्रिय सर्वेक्षणमा ऋतुहरूमा तिमी बोलको गीत उत्कृष्ट 10मा सातौँ भएको थियो। अरुण थापाको प्रतिमा 2066 चैत 28 गते शालिग स्थापना भएपछि झम्सिखेल 2 ललितपुरको यो ठाउँले अरुण थापा चोकको परिचय बनाएको छ। विक्रम सम्वत 2009 काठमाडौँको हनुमान ढोका नासल चोकमा च्वासा पसा नामक संस्थाद्वारा आयोजित नेपाल भाषा साहित्यको 3 दिने सम्मेलन समापन। विक्रम सम्वत 2012 वीरगञ्जमा सम्पन्न नेपाली काङ्ग्रेसको छैटौँ महाधिवेशनद्वारा सुवर्ण शमशेर पार्टी सभापति चयन। विक्रम सम्वत 2022 पब्लिक साइन्स कलेजका क्याम्पस प्रमुख तथा रसायनशास्त्रका प्राचार्य अमृत प्रसाद प्रधानको अमेरिका जाने क्रममा एयर इन्डियाको विमान युरोपको आल्प्स पर्वतमा दुर्घटनाग्रस्त हुँदा निधन। कलेजका एक संस्थापक अमृत प्रसादकै सम्मानमा 2023 फागुनमा उक्त कलेजको नाम अमृत साइन्स कलेज, जो अहिले काठमाडौँमा छ, राखियो। उहाँको एउटा तस्बिर हो र समकालीन साथीहरूसँग 1999 सालमा मैले यहाँ एरो चिन्हले देखाएको छु उहाँलाई। विक्रम सम्वत 2051 चलचित्र देउमाईको किनारामा प्रदर्शनमा निर्माता एवं निर्देशक प्रेम शर्मा माङ्जा बुङ्गेको यस चलचित्रमा प्रेम सुब्बा, शारदा शाक्य, राज थापा, जेबी टुरे, राजाराम पौडेल आदिको अभिनय। प्रदीप नेपालको कृति देउमाईको किनारमा बनेको हो यो चलचित्र। विक्रम सम्वत 2051 केन्द्र र क्षेत्रीय स्तरमा नेपाल प्रहरी वैज्ञानिक प्रयोगशालाको विधिवत स्थापना। विक्रम सम्वत 2053 15वटा नयाँ नगरपालिका घोषणासहित 4 किल्ला तोकिएको। ती नगरपालिकाहरू हुन् मेची नगर, खाँदबारी, इटाहरी, सिराहा, भीमेश्वर, रत्ननगर, टिकापुर, पनौती, पृथ्वीनारायण लेखनाथ, पुतली बजार, वालिङ, बागलुङ, गुलरिया र अमरगढी। विक्रम सम्वत 2053 काठमाडौँको टेकु अस्पतालको नाम शुक्रराज ट्रपिकल तथा सर्वरोग अस्पतालमा परिणत। विक्रम सम्वत 2056 युवराज पारस शाहको हिमानी सिंहसँग विवाह। 2071 साल नेपाल क्रिकेट सङ्घ क्यानका कार्यवाहक अध्यक्ष तारिणी प्रसाद शाहको 81 वर्षको उमेरमा कलेजोको क्यान्सरका कारण निधन। विक्रम सम्वत 2076 कुसुन्डा भाषाकी एकमात्र ज्ञाता 85 वर्षीय ज्ञानीमाया कुसुन्डाको लमही नगरपालिका 6 कुलमोहर स्थित निवासमा निधन। विक्रम सम्वत 2077 प्रदेश नम्बर 1 का मुख्यमन्त्री 49 वर्षीय शेरधन राईको पदमै रहँदा 23 वर्षीय जाङमु शेर्पासँग विवाह। विक्रम सम्वत 2077 मन्त्री परिषदको बैठकद्वारा वैज्ञानिक वन व्यवस्थापन कार्यविधि 2071 खारेज। विक्रम सम्वत 2079 साहित्यकार ग्रेटा राणाको 80 वर्षको उमेरमा ब्रेन ट्युमरका कारण मेडिसिटी अस्पतालमा निधन। ग्रेटा राणा जन्म 1943, यो इस्वी सम्मत हो, बेलायतको योर्कसायर। जन्मनाम ग्रेटा मेरी पेनिङटन। र 1971 सन् 1971मा अर्थशास्त्री मधुकर शमशेरसँग विवाह भयो। त्यसपछि उहाँ नेपाल बस्नुभयो र उहाँका प्रकाशित कृतिहरू चाहिँ यस्ता छन्, जस्तो एउटा होस्टेस भन्ने हो, Castleford to Kathmandu, Hidden Woman and Ghost in the Bamboo, Guest in this Country भन्ने खालको अङ्ग्रेजी कृतिहरू सबै। विक्रम सम्वत 2080 राष्ट्रिय सभाका एक तिहाई 19 सदस्यका लागि निर्वाचन। धन्यवाद।